प्रार्थना गर्न म रोक्ने छु। आज यसलाई प्रार्थना गर्न म रोक्ने छु। एउटा यस्तो आत्मा पठाउने छु, यसलाई प्रार्थना नगर्न दिने आत्मा पठाउने छु, प्रार्थना गर्न नदिने आत्मा पठाउने छु, यसलाई म भट्काउने छु। प्रार्थना गर्न नदिने आत्मामा पठाउने छु, यसलाई भट्काउने छु, भट्काउने छु, भट्काउने छु, पठाउने छु। प्रार्थना नगरिदिने आत्मा पठाउने छु। म प्रार्थना गर्न दिने छैन यसलाई। म प्रार्थना आत्मा पठाइदिएको छु, भट्काउने आत्मा। मैले एउटा भट्काउने आत्मा पठाएको छु, त्यसलाई प्रार्थना गर्न नदिने, प्रार्थनामा अलमल पार्ने, प्रार्थनामा अलमल पार्ने आत्मा पठाएको छु। यसलाई प्रार्थना गर्न दिने छुइनँ म, प्रार्थना गर्न दिन्छु, यसको प्रार्थनामा भट्काउने छु। यसले दिनरात परमेश्वर पिता, परमेश्वर पिता भनेर यसले प्रार्थना गर्नुहुन्छ। यसलाई मेरो राज्यमा लग्ने छु, अन्धकारमा लग्ने छु, यसलाई विश्वासबाट हटाउने छु, विश्वासबाट हटाउने छु, विश्वासबाट हटाउने छु, विश्वासबाट हटाउने छु। अनि उहाँले त्यो प्रार्थना गर्न नदिने आत्मालाई डाँट्नुहुन्छ, हे प्रार्थना नगरिदिने आत्मा, येशूको नाउँमा मेरो सामुन्ने निक्लिजा, भाग्जा येशूको नाउँमा, भाग्जा येशूको नाउँमा। अनि प्रार्थनामा कोसिस गरेको थियो, त्यो आत्मालाई उहाँले भगाउनु भयो। त्यसपछि फेरि शैतानले भन्छ, यो त धेरै परमेश्वर परमेश्वर भन्छ, परमेश्वरमा आत्मिक भएको छ, यसलाई म एउटा आत्मा पठाउने छु, व्यभिचार गर्ने आत्मा, एउटा केटीलाई पठाउने छु, एउटा केटीलाई पठाउने छु। यसले व्यभिचार गरेर केटीलाई देखेर मक्ख हुन्छ अनि विश्वास छोड्छ। भट्काउने छु, भट्काउने छु, भट्काउने छु, भट्काउने छु, यसलाई त म भट्काउने छु। केटीलाई देखेर मक्ख हुन्छ कि त? एउटा मोटालाई पठाएको छु, मक्ख हुन्छ कि केटीलाई? उसले प्रार्थना भट्काउनको लागि एउटा विचार गर्ने केटीलाई पठाएको छ। मेरो पास आइज, मेरो पास आइज भनेर शैतानले पठाएको छ, शैतानले पठाएको छ। उसको ध्यान भट्काउनको लागि खुब केटीले गर्छ, खुब केटीले गर्छ, तर त्यसको ध्यान भटक्दैन। त्यो परमेश्वरमा मगन भएको छ, विश्वास उसले छोड्दैन। अनि त्यो केटीसँग लाग्दैन। उसले त्यो व्यभिचार गर्ने केटीलाई यसै समय हकार्छ, येशूको नाममा भाग व्यभिचार गर्ने आत्मा। उसले त्यहाँबाट त्यो आत्मालाई पनि हटाइहाल्छ, आत्मालाई पनि हटाइहाल्छ। अनि त्यसले थुप्रै कोसिस गरेको छ शैतानले, यसपालि त म गिराउँछु, गिराउँछु, यसलाई हटाउँछु, हटाउँछु, अब अर्को उपाय ढुन्नु पर्यो। अब यसलाई पैसाको लालच दिएर, पैसाको लालचमा म पैसा एउटा धनीलाई पठाउँछु, पैसाको लालचमा म पठाउने छु। पैसाको लालचमा उसले परमेश्वरलाई छोड्छ, परमेश्वरलाई छोड्छ। त्यस्तै गर्दै त्यस्तै गर्दै उसले खुब कोसिस गरेको हुन्छ, पैसा देखाएको हुन्छ, लालचमा दिएको हुन्छ, तैपनि परमेश्वरलाई छोड्दैन। उसले लालच देखाएर पनि परमेश्वरलाई छोड्दैन। उसले परमेश्वरलाई छोड्दैन। उसले परमेश्वरलाई छोड्दैन। उसले लालच देखाएर प्रभुलाई छोड्दैन, किनकि यो बलियो विश्वासी रहेछ, यो कटहरो विश्वासी रहेछ। यो लालचमा पनि गिरेन, व्यभिचारमा गिरेन, केटीमा गिरेन, यो केहीमा पनि गिरेन, प्रार्थना नगर्न दिने आत्मा पनि गिरेन। अब यसले त्यो परीक्षा गर्ने यो लालचको आत्माले डाँट्छ, मेरो जीवनबाट हे लालचको आत्मा, यसै समय येशूको नाममा भाग, निक्लिजा, येशूको नाममा भाग जा। अनि त्यो भागेर आउँछ, तब पनि ऊ गिरेन, तब पनि गिरेन। अनि उसले सोध्छ, यति गरे त भएन, भएन, यति गरे त भएन, अब यसलाई रक्सी खुवाउने, शराब खुवाउने, नसाको आत्मा हालिदिन्छु, नसाको आत्मा हालिदिन्छु, नसाको आत्मा हालिदिन्छु, नसाको आत्मा हालिदिन्छु।
त्यस्तै गर्दै उसले रक्सी खुवाउँछ, रक्सी खुवाउने भन्छ, नशा गराउने खोज्छ, तब पनि ऊ गिर्दैन, तब पनि ऊ गिर्दैन, तब पनि गिर्दैन। आज थुप्रै दिएको जीवनमा नसाका आत्मा, पैसाका आत्मा, व्यभिचारका आत्मा उसले हेर्दैन, उसले हेर्दैन। उसले नसाको आत्मालाई पनि भन्छ, उसले हेर्दैन। थुप्रै शैतानले कोसिस गर्छ हटाउनको लागि, खुवाउनको लागि, व्यभिचारको लागि। उसले भन्छ, हे नसा खुवाउने आत्मा, मेरो जीवनमा नसा ल्याउने आत्मा, मेरो जीवनमा मलाई नसामा नष्ट गर्ने आत्मा, येशूको नाममा मेरो जीवनदेखि भाग, भाग जा, भागिजा, निक्लिजा येशूको नाममा। उसले नसाको आत्मालाई पनि हकार्छ, नसाको आत्मालाई पनि हकार्छ, नसाको आत्मालाई पनि। अनि त्यति गरेपछि उसले परीक्षा गरेको देख्छ, परमेश्वरले देख्नुहुन्छ परीक्षा गरेको। अनि येशूले देख्नुहुन्छ, मेरो छोरालाई शैतानले धेरै सताएको छ, मेरो छोरालाई थुप्रै परीक्षा गर्यो, त्यही पनि यो झुकेन, त्यही पनि प्रभुलाई छोडेन। अब म के गर्छु भने गएर शैतानलाई, अनि म गएर मेरो छोरालाई व्यभिचारको परीक्षा आयो, यसले छोडेन, नसाको परीक्षा आयो, यसले छोडेन, यसले केटीको परीक्षा आयो, छोडेन। अब म गएर शैतानलाई हकार्छु, शैतानलाई भगाउँछु, मेरो छोरालाई आङ्गोलो हाल्छु र मै गर्छु, म गर्छु। येशू आएर मलाई सम्हाल्नुहुन्छ। अनि येशू आएर शैतानलाई हकार्नुहुन्छ। येशूको नाममा भाग्जा, भाग्जा शैतान। अनि येशूले आफ्नो छोरालाई अँगालो हाल्नुहुन्छ, आफ्नो छोरालाई अँगालो हाल्नुहुन्छ, उठेर अँगालो हाल्नुहुन्छ। अनि उसले भन्छ, मेरो छोरा, तैँले विश्वासमा बलियो भइस्, तेरो परीक्षाको समयमा पनि त टेकिस्, तेरो विश्वासले गर्दा तँलाई स्वर्गमा तेरो नाउँ राम्रो छ, आइज मेरो साथ, आइज मेरो साथ, तँलाई शान्ति दिनेछु, आइज मेरो साथ, तँलाई शान्ति दिनेछु, आइज मेरो साथ, तँलाई शान्ति दिनेछु।